नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लटबाट। आज पनि म दशैंको टिकाकै विषयमा कुरा गर्न गइरहेको छु, तर विशेष अमेरिका र क्यानाडाका लागि। विगतका केही दिन अगाडि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ कि एउटा सफ्टवेयरका माध्यमबाट चाहिँ दशैंको टिका बिहिबारै अमेरिकामा पर्छ, शुक्रबार होइन, हामीहरूले बिहिबारै लाउनुपर्छ भनेर गरेको थिएँ। त्यस कुरामा धेरैजनाको विवाद पनि आयो, धेरैजनाले सहमति पनि जनाउनु भयो, थोरैजनाको विवाद आयो, धेरैजनाको सहमति भयो। अब विवाद यस कुरामा आयो कि सफ्टवेयरमा बग पनि त हुन सक्छ, सफ्टवेयरको भर परेर पनि हुन्छ, आफ्नो हिसाब गरेर निकाल्नुपर्छ, सफ्टवेयरको भर परेर हुन्छ, नेपालमा नलाइकन अमेरिकामा कसरी लाउने, नेपालमा पहिले ग्रह नआइकन यहाँ कसरी हुन्छ, त्यस्तो पनि हामी मान्छौँ। हामी त त्यसरी मान्दैनौँ, हामी त नेपालकै पात्रलाई मान्छौँ, नेपालै हेर्छौँ भन्ने तपाईँहरूको धेरै कुरो आयो। त्यसै कारण मैले तपाईँहरूको शङ्काको समाधान गर्नका लागि के गरेँ त भन्दाखेरि जो यो सूर्य पञ्चाङ्ग हो, यानि कि नेपालको पात्रो, नेपालमा पनि धेरै पात्र त छन्, तर पनि सूर्य पञ्चाङ्ग एउटा यस्तो पात्रो हो जो मैले जानेदेखि लगभग लगभग मैले प्रयोग गरेको पात्रो हो। अमेरिका आउँदा पनि मैले यही पात्रो लिएर आएँ, मेरा सबै परिवारले यही पात्रो चलाउनुहुन्थ्यो। नेपालमा सर्वाधिक बिक्री हुने पात्रो पनि हो र त्यो पनि नभनौँ, नेपालमा लगभग लगभग 10-15 वर्ष अगाडिदेखि मैले जानेदेखि यो पात्रो छ, सायद तपाईँहरूको घरमा पनि यही पात्रै छ होला। र आज म तपाईँहरूलाई के बताउन जाँदैछु त भन्दा यही सूर्य पञ्चाङ्ग जो पात्रो हो, जो सूर्य पञ्चाङ्ग निर्माण गर्नुहुन्छ, जसले सूर्य पञ्चाङ्गको प्रकाशन गर्नुहुन्छ, आदरणीय पण्डित ज्योतिष पण्डित सूर्य प्रसाद ढुङ्गेलजी, जसको यहाँ तस्बिर र नाम पनि छ, हामीहरूले उहाँसँगै सम्पर्क गर्यौँ। गुरुजी, हजुरको पात्रोमा नेपालका लागि शुक्रबार टीका लेखिएको छ, तर अमेरिकाका लागि पनि हामी के त्यही नियम मान्ने, त्यही अनुसारले शुक्रबार लाउने भन्दा उहाँले भन्नुभयो, जे भन्नुभयो त्यो उहाँकै शब्द, उहाँकै आवाज, उहाँकै भिडियो हामी तपाईँलाई देखाउँदैछौँ। आउनुहोस्, पहिले यो भिडियो हेर्नुहोस्, अनि त्यो पछाडि म अरू कुरो गरौँला।
छरिएर रहनुभएको छ। तर बाहिर विदेशमा बस्दा पनि आफ्नो धर्म, संस्कृति, आफ्ना संस्कार, आफ्ना परम्पराहरूलाई छाड्नु भएको छैन। तर कतिपय विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको चाडपर्वहरू मान्दाखेरि कतै कतै अलि फरक परेको पनि देखिएको छ। चाडपर्व मान्दा कसैले नेपालमा रहेका आफ्ना आफन्तहरूसँग टेलिफोनमा सम्पर्क गरेर ए तिमीहरू त्यहाँ के गरिरहेका छौ भनेर सोध्ने, अनि हामी यसो गरिरहेका छौँ भनेपछि त्यहाँ पनि त्यही समय पारेर गर्ने, यो भएन। किनभनेदेखि आकाशमा चन्द्रमा सूर्यले तिथि निर्धारण गर्छन्, तिथिको आधारबाट हुन्छ। अब विदेशमा अस्ट्रेलिया, अमेरिकामा पनि नेपालकै ग्रह स्थिति त्यहाँ भइदिएको भएदेखि टेलिफोन जोडेर हुन्थ्यो, तर ग्रह स्थिति फरक पर्ने भएको हुनाले फरक दिन पर्न सक्छ। अब त्यस्तै एक थरीको के छ सोचाइ भनेदेखि समय चाहिँ पूर्वमा छिटो छ, पश्चिममा ढिलो छ। त्यसो भएको हुनाले नेपालमा अघिल्लो दिन पर्यो भनेदेखि अमेरिकामा भोलिपल्ट पर्ला, अथवा जस्तो अस्ट्रेलियामा भनौँ भनेदेखि अब नेपालमा चाहिँ अगाडि पर्दा भने अस्ट्रेलियामा भन्दा नेपालमा अझ पछि पर्ने भयो। अब यस्तो फरक सोचाइहरू रहिरहेको छ। हामीले मुख्य बुझ्नुपर्ने कुरा के हो भने जहिले पनि ग्रहहरू पश्चिमबाट पूर्व जान्छ। अमेरिकाको तिथि अमेरिका नेपालभन्दा पश्चिम छ, त्यसले अमेरिकाको तिथि नबितिकन त्यहाँको र नेपालको समय अनुसार जति तिथि हुन्छ, सालाखाला 11 घन्टा 12 घन्टा भनेपछि 30 घडी सालाखाला हामीले हेर्दाखेरि त्यति त्यहाँ बितेपछि मात्रै त्यो तिथि नेपालमा आउँछ। यसले गर्दाखेरि हामीले चाडपर्वहरू मान्दाखेरि जो तिथिको आधारमा गर्छौँ, तिथिको निर्धारण चाहिँ सूर्य र चन्द्रमाले गरिरहेको हुन्छ। जहिले पनि ग्रहहरू पश्चिमबाट पूर्व गइरहेका हुन्छन्, तर हामी पृथ्वीमा बसेर हेर्दाखेरि चाहिँ पूर्वबाट पश्चिमतिर गइरहेको देख्छौँ, हामीले देख्ने कुरा हो। तर यथार्थ चाहिँ पश्चिमबाट ग्रहहरू पूर्व गइरहेको कारणबाट चाहिँ हामीले चाडपर्वहरू मान्दाखेरि पनि अलिकति चाहिँ ग्रह स्थितिलाई हेरेर चाहिँ कुन ठाउँमा कुन तिथि, कुन नक्षत्र कति बेलासम्म छ, त्यसको आधारबाट त्यो तिथिको कुन कालमा चाहिँ त्यो हाम्रा कर्म गर्ने हो भनी त्यसको आधारबाट निर्णय गर्नुपर्छ। अब यसपालि जस्तो अब हाम्रो अमेरिकाको मलाई दाजुभाइहरूले त्यहाँ चाहिँ सम्पर्क गर्नुभएको थियो, जो न्यू वृन्दावनमा हुनुहुन्छ वेस्ट भर्जिनियामा।
अब त्यहाँ चाहिँ हामीले कुन दिन मान्ने भन्ने हिसाब किताबले प्रश्न राख्नुभएको थियो। र यसै सन्दर्भमा मैले त्यो न्यू भर्जिनिया अथवा वेस्ट भर्जिनियालाई चाहिँ केन्द्रबिन्दु गरेर त्यहाँबाट चाहिँ मोटामोटी हेर्दाखेरि यसपालिको चाहिँ जो घटस्थापना छ 2075 साल असोज 23 गते मङ्गलबार अथवा तारिकमा 2018 अक्टोबर 9 तारिकमा चाहिँ गर्नुपर्ने हुन्छ। अझ समय चाहिँ यो चाहिँ 11 बजेर 5 मिनटमा घटस्थापना गर्नु बहुत राम्रो हुन्छ। यो चाहिँ अभिजित मुहुर्तहरू पर्छ, किनभने त्यो दिन वैधृति योग चित्रा वैधृति योग परेको छ। चित्रा वैधृति योग भएको बेलामा चाहिँ यो मध्याह्नकाल अथवा अभिजित मुहुर्तमा घटस्थापना गर्नु भन्ने प्रष्टसँग शास्त्रमा लेखिएको छ। र वेस्ट भर्जिनियामा हाम्रो प्रतिपदा तिथि 36 घडी 54 पला रहन्छ। त्यस्तै चित्रा नक्षत्र 48 घडी 38 पला रहन्छ। र मुख्य चाहिँ घटस्थापना गर्नलाई प्रतिपदा तिथिमा गरिने भएको हुनाले त्यहाँ चाहिँ प्रतिपदा तिथि बेलुकासम्म छ, तर त्यसमा पनि 11 बजेर 5 मिनटको समयमा घटस्थापना गर्नु उपयुक्त हुन्छ। यो चाहिँ अक्टोबर 9 तारिक मङ्गलबारको दिन। त्यस्तै गरेर दसैँको टिका, हुन त देवीको पूजा आराधना गरेर देवीको प्रसाद लगाउनको लागि सामान्यतया साहित्यको आवश्यकता पर्दैन, तैपनि जुनसुकै शुभ कर्महरू पनि हाम्रो चाहिँ हाम्रा अगाडिका व्यक्तिहरूको ठुला बडाहरूको चाहिँ आशीर्वचनको साथमा राम्रो समयमा लगाउँ टिका भन्दाखेरि चाहिँ यसपालि मुख्य वेस्ट भर्जिनियालाई नै केन्द्रबिन्दु गर्दाखेरि बिहान 10 बजेर 41 मिनटको चाहिँ समयमा शुभ रहेको छ। दसैँको टिका लगाउँदाखेरि पूर्व मोहडा गरेर लगाउनु राम्रो हुन्छ। त्यस्तै गरेर अब तिहारको भाइटिका अक्सर गरेर धेरै के हुन्छ भने जुन बार दसैँको टिका हुन्छ ठ्याक्क त्यसको चाहिँ 22 दिनमा आउने भएको हुनाले त्यही बार पर्न जान्छ धेरै। त्यसो हुनाले यसपालि थोरै अलिकति शङ्का के छ भन्दाखेरि थोरै तिथि भोलिपल्ट जो नेपालमा मनाइने दिन नै त्यहाँ अमेरिकामा पनि थोरै तिथि त रहन्छ, तर त्यो हुँदाखेरि पनि के हुन्छ भने हरेक कर्महरूको काल हुन्छ। अब त्यस्तै गरेर जस्तो यम तिथि समनुप्राप्य उदयम याति भास्कर सातिथि सकलाज्ञेय स्नानदानादि कर्मसु, धेरै तिथिहरू हामीले धेरै चाडपर्वहरू मान्छौँ, उदय तिथिको आधारमा मान्छौँ। कतिपय यस्ता छन् जो चाहिँ कर्म कालको आधारबाट हामीले मान्नुपर्ने हुन्छ। जस्तो अब श्रीकृष्ण जन्माष्टमी हामी मान्छौँ, अर्धरात्रि काल जुन दिन पर्छ त्यही दिन मान्छौँ, रामनवमी मध्याह्न काल जुन दिन पर्छ त्यही दिन मान्छौँ। त्यस्तै यो भाइटिका पनि के हुन्छ भन्दाखेरि देवताहरूको पूजा प्रातःकालमा हुन्छ, मनुष्यहरूको पूजा चाहिँ मध्याह्न कालमा हुन्छ अथवा नभ्याउँदा अपराह्न कालमा पनि गर्न सकिन्छ। त्यो मध्याह्न कालमा गर्नुपर्ने भएको हुनाले मध्याह्न कालमा चाहिँ जो द्वितीय तिथि आश्विन के अरे कार्तिक महिनाको शुक्ल पक्षको द्वितीय तिथि चाहिँ 75 साल कार्तिक 22 गते बिहिबार अथवा नोभेम्बर 8 तारिकको दिन चाहिँ पर्छ। त्यसो हुनाले मध्याह्न कालमा बिहान 11 बजेर 23 मिनटको समयमा चाहिँ भाइटिका गर्नु राम्रो हुन्छ। अब भोलिपल्ट चाहिँ थोरै द्वितीय तिथि थोरै भएको हुनाले थोरै तिथि मध्याह्न कालमा हुँदैन र मनुष्यको पूजा मध्याह्न कालमा अथवा द्वितीय तिथि मध्याह्न व्यापिनी जुन दिन पर्छ त्यही दिन गर्नुपर्ने भएको हुनाले चाहिँ यो अघिल्लो दिन नै अथवा कार्तिक 22 गते बिहिबार नोभेम्बर 8 तारिकको दिन नै भाइटिका गर्नुपर्ने, भाइटिका गर्नु राम्रो हुन्छ। यो चाहिँ के हो भन्दाखेरि त्यहाँको सूर्य र चन्द्रमाले निर्धारण गरेको तिथिहरूको आधारमा जुन ठाउँमा जुन तिथि जुन समयमा हुन्छ त्यहाँ मान्ने चाडपर्वहरू त्यसैको आधारबाट गर्यो भने त्यसबाट चाहिँ हाम्रो शास्त्रले बताए अनुसारको फल प्राप्त सकिन्छ, फल पाउन सकिन्छ। र यो दसैँ, तिहार, यो दीपावली, छठसम्मका सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना।
त धन्यवाद मित्रवर्ग, हजुरले पण्डित श्री सूर्यप्रसाद ढुङ्गेल यानि कि गुरुवरको भिडियो हेरिसक्नुभयो र मेरो बोली पक्कै सुन्दै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। त उहाँले भनिसक्नु भएको छ कि अमेरिकाको ग्रह नक्षत्र अनुसार यस पात्रोमा बिहिबारले शुक्रबार लेखे तापनि आफ्नै सूर्यको उदय लिएर स्थान अनुसारको नियमलाई पालना गरेर योपालि दशैंको टिका पनि बिहिबार, तिहारको टिका पनि बिहिबार भनेर उहाँले घोषणा गरिदिइसक्नु भएको छ। यसमा कुनै दोमत अब रहेन होला। र अर्को कुरो, हामी आफू ज्योतिष जान्दैनौँ, हामी आफू गणना जान्दैनौँ भने हामीहरूले ज्योतिष गुरुहरूको अवश्य पनि साथ लिनुपर्छ। उहाँले भनेको त हामीहरूले मान्नु पर्यो नि प्रभु, हामीहरूले हाम्रो हिसाबले निर्णय गरेर त भएन नि। नेपालमा जे हुन्छ तिथि यहाँ त्यही हुन्छ भनेर हुँदैन मित्रवर्ग। एउटा सानो उदाहरणका लागि हेर्नु, यदि नेपालमा ग्रहण लाग्यो भने हिजो अस्ति साउन 11 गते कति गते ग्रहण लागेको थियो मैले बिर्सेँ। जस्तो उदाहरणका लागि यहाँ लेखेको छ विक्रम सम्वत 2075 साल साउन 11 गते शुक्रबार 28 जुलाई 27 र 28 जुलाई 2018 मा खग्रास चन्द्रग्रहण लाग्दैछ भनेर यहाँनिर तपाईहरुले देख्दै हुनुहुन्छ भने लेखिदिनु भएको छ गुरुले सूर्य पञ्चाङ्गमा। तर अब के यो ग्रहण अमेरिकामा लाग्यो त, के यो ग्रहण क्यानाडामा लाग्यो त? लागेन नि। चन्द्रमा त तिनै हुन् नि, कि चन्द्रमा दुईटा चन्द्र छैनन् पक्कै पनि, तिनै चन्द्रमामा ग्रहण लाग्यो। तर त्यो ग्रहणले अमेरिकामा छुँदै छैन, अमेरिकामा जुठो सुतक लाग्दै लागेन भने हामीहरूले त्यो विचार गरौँ त मित्रवर्ग। अनि सफ्टवेयरको कुरो पनि आउँछ। आजको जमानामा हामीहरूले धेरै कुरो सफ्टवेयरमा पनि भर पर्नु परेको छ, तर के सफ्टवेयर त्यत्तिकै बन्छ र मित्र? तपाईँ र हामी भएर ज्योतिषको सफ्टवेयर निकाल्न सक्छौँ र? त हो त्यस कारणले गर्दाखेरि हामीहरूले यहीँको सूर्य उदयलाई लिएर नै काममा अगाडि बढ्नुपर्छ होला मित्र। त्यसै कारण अब यस कुरामा दुविधा नहोस् भन्नका निमित्त मैले यस भिडियोको बनाएको हुँ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहेँ। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।